मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल मिश्रित फलदायी देखिएको छ। बृहस्पति ग्रह शुभ रहनाले अध्ययन, अध्यापन तथा ज्ञानगुणका क्षेत्रमा कार्य सफलता मिल्न सक्ने योग बनेको छ। परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुने, त्यस्तै गरेर शुभ कार्यमा मन जाने देखिन्छ। यो वर्ष सन्तान सुख अथवा सन्तानका तर्फबाट सुख पनि प्राप्त गर्न सकिने योग रहेको छ। मङ्सिरसम्म राहुको अनुकूलताले गर्दा नयाँ कामको थालनी गर्न सकिने, नोकरीहरू प्राप्त गर्न सकिने सम्भावना पनि हजुरहरूका लागि रहेका छन्। आम्दानीका स्रोतहरू बढ्न सक्ने देखिएको छ। मङ्सिर पछिका महिनामा भने झमेलामा फस्ने र अनावश्यक खर्च बढ्ने सम्भावना पनि देखिन्छ। तर समग्रमा वर्षमा नोकरीबाट मान सम्मान मिल्ने, वैदेशिक क्षेत्रको व्यापार र रोजगारीबाट राम्रै आम्दानी हुन सक्ने देखिन्छ। साढे साती शनिको नकारात्मक प्रभाव रहेको छ। त्यसबाट बच्नका लागि ग्रह शान्तिका कर्महरू गर्नुपर्ने देखिन्छ। हरेक महिनालाई हेर्दै गर्दा वैशाख महिनामा हानि नोक्सानीको सम्भावना, जेठमा धनलाभ र सुख प्राप्तिको सम्भावना रहेको छ भने असारमा स्वास्थ्यमा समस्या हुन सक्ने देखिन्छ। श्रावण मासको समयमा आर्थिक सङ्कट, भदौमा शत्रुहरूमाथि विजय प्राप्ति र सुखको पनि प्राप्ति गर्न सकिने योग रहेको छ। असोजमा धनको नाश हुन सक्ने र यात्राका अवसरहरू मिल्न सक्ने देखिन्छ। कार्तिक मासको समयमा स्वास्थ्यको ख्याल राख्नुपर्ने हुन्छ भने मङ्सिर मासको समयमा आफ्नो इज्जत र प्रतिष्ठाको ख्याल राख्नुपर्ने देखिएको छ। पुसमा सुख प्राप्ति हुने, आफूले धेरै समयदेखि गर्न खोजेका कामहरू सम्पन्न गर्न सक्ने समय रहेको छ। माघमा धन प्राप्ति हुन सक्ने, फाल्गुनमा धननाश र पीडा तथा चैतमा स्थान परिवर्तनको योग बन्न सक्ने देखिन्छ। समग्रमा आर्थिक दृष्टिले हेर्दै गर्दा जेठ, भदौ, पुस र माघ महिना हजुरका लागि शुभ देखिएका छन्। समग्रमा विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल सामान्य मिश्रित फलदायी देखिएको छ मीन राशि हुने महानुभावहरूका लागि।